नमस्ते तपाईहरु सम्पूर्णलाई स्वागत छ यो सानो भिडियोमा। आज एउटा भिडियो लिएर तपाईहरु माझमा आएको छु, जसमा तपाईहरुलाई एउटा कविता सुनाउने छु। कस्तो लाग्छ सुनेर प्रतिक्रिया पनि दिनुहोला। आज विशेष शनिबार, कम्पनी बिदा, अनि यसो बाहिर पार्कतिर निस्केर तपाईहरुलाई कविता सुनाउने जमर्को गरेको छु। सुनेर प्रतिक्रिया दिनुहोला। कविताको शीर्षक छ डियर जिन्दगी। डियर जिन्दगी कविताको शीर्षक छ र कविता यसरी सुरु हुन्छ। हर कोहीलाई आफ्नो जिन्दगी सबैभन्दा बढी माया लाग्ने गर्छ। हर कोहीलाई आफ्नो जिन्दगी सबैभन्दा बढी माया लाग्ने गर्छ। भनिन्छ मर्नभन्दा बौलाउन बेस, भनिन्छ मर्नभन्दा बौलाउन बेस। त्यस्तै जिन्दगीका उतार चढाव सँगसँगै रमाउँदै सिँगार पटार गर्दै, सँगसँगै रमाउँदै सिँगार पटार गर्दै अघि पाइला सार्दै छिमेकीसँग रमाउँदै गरेका ज्यानलाई कहीँ कतै ठेस नपुग्ने गरी, ठेस नपुर्याई, प्रभावित नपारी आफूसँगै दुनियाँलाई हँसाई अगाडि बढेको हेर्न मन छ। दुनियाँलाई अगाडि बढेको हेर्न मन छ। विलीन अदृश्य सपनालाई एउटा छेउको रुमालमा नजर नलाग्ने गरी, एउटा छेउको रुमालमा कसैको नजरले फुकाउन नसक्ने गरी गाँठो बनाउने मन छ। र एक दिन पर दूरको परिकल्पनामा सबै सपनाहरूलाई साक्षी राखेर, सबै सपनाहरूलाई साक्षी राखेर अगाडि फुकाउँदै नसक्ने गरी गाँठो पारेको पोको फुकाउने मन छ। हेर्दा सबै चकित परेर, जसले जिन्दगीदेखि उदास भएर हरेस खाएका मनहरू तडपिएका आत्माहरू सबै दङ्ग परेर टोलाउने छन्, ए जिन्दगी जिउनुपर्छ, जति जिउन सकिन्छ पिउनुपर्छ, जति पिउन सकिन्छ भनेर सिकाउँदै हिँड्नेछन् डियर जिन्दगीका पानाहरू, डियर जिन्दगीका पानाहरू। ओके, thank you सबैलाई अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यो भिडियोबाट बिदा हुन्छु। Okay, bye.